बिहिबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको 26औं वार्षिकोत्सवको अवसरमा उपत्यकाका थप स्थानमा तरकारी बजारको विस्तार गर्नुपर्ने माग उठेको छ। 45 लाखभन्दा बढी जनसङ्ख्या रहेको उपत्यकाको माग धान्न वैकल्पिक बजारहरू खोल्नुपर्ने यस क्षेत्रका जानाकारहरूको भनाइ छ। किसानको उत्पादनले मूल्य नपाउने र उपभोक्ताले बढी मूल्य तिर्नु परेको वर्तमान अवस्थालाई अन्त्य गर्नु प्रमुख चुनौती रहेको बताइएको छ। यसका लागि अनुगमन कार्यविधि ल्याउने बजार विकास समितिको तयारी छ।
जुन किसानहरूले मेहनत कस किसानहरूले उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन गरेको आफ्नो उत्पादनले सही मूल्य नपाएको भन्ने गुनासो हामी सधैँ सुन्ने गर्छौँ र उपभोक्ताले पनि बढी मूल्य तिर्न परिरहेको गुनासो हामी सधैँ सुन्ने गर्छौँ र त्यसको जवाफ हामीले सधैँ दिनुपर्ने हुन्छ।
व्यवसायीहरू मिलेर 80 रोपनी जग्गा खरिद गरी होलसेल बजार बनाउने जुन सपनाका साथमा हामीले योजनाहरू अगाडि बढाएका छौँ, त्यसमा निजी क्षेत्रलाई साथ र समर्थन गर्नको निम्ति सरकारी निकाय, आम जनसमुदाय सबैको त्यत्तिकै खाँचो छ।
कार्यक्रममा सहभागीहरूले बिचौलियाको मनोमानी अन्त्य गर्न सरकार र सरकारवाला निकायको ध्यान आकर्षण गराएका छन्।
बाटो बन्द हुन्छ त्यो अर्कै कुरा हो, तर रातारात जुन वृद्धि हुने कुरा छ, न त उपभोक्ताले प्राप्त गर्न सक्छ न त कन्ज्युमरले प्राप्त गर्न सक्छ। बिचको जुन एउटा लेयर छ, जुन एउटा ठुलो च्यानल गेट छ, त्यो च्यानल गेटबाट जुन ठुलो एउटा मुनाफा लिने छ, यसलाई अन्त्य गर्नु जरुरी छ, त्यो पनि वैज्ञानिक ढङ्गबाट।
धादिङबाट एउटा 20 रुपियाँमा आएको उत्पादन एउटा तरकारीको मूल्य यो काठमाडौँको खुद्रा बजारमा आइपुग्दा 150 रुपियाँ परिरहेको छ। र यही कुराहरू यो बिचको जुन मूल्य को कसले बढायो।
गत वर्षको तथ्याङ्क अनुसार कालीमाटी तरकारी बजारले प्रतिवर्ष करिब 2,84,000 मेट्रिक टन तरकारी तथा फलफूलको कारोबार गरेको छ। त्यसमध्ये 41% तरकारी भारतीय बजारबाट भित्रदै आएको छ। उपभोक्ताको मागलाई मध्यनजर गर्दै स्वदेशी उत्पादन वृद्धि गर्नुपर्ने र देशैभर कृषिको बजारीकरणको खाँचो देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ हरिशरण नेउपाने, काठमाडौँ।